आज हाम्रो एक्जाम सक्यो। आज today is 26th of June 2025 and we just finished our
मेरो त ओठ फुटिरहेको छ।
Click कर रहे हैं हम सब लोग।
कस्तो भयो? खै। यहाँ छ।
We have completed our
यहाँ।
तो बहुत अच्छा लगा। मैं ये लगभग तो करीब 6 महीना पर because of Careless, our classmate is very lazy, lazy.
ग्रेजुएट भएको खुसीमा।
Right now we are done with our dissertation and we are clicking some photos and making some memories. Right now I have Mr. Deep.
Mr. Deep Dada! I'm the Dada! Dada!
What?
नानी
West Bengal University. Huh? And North Bengal University and Our Bhumta boyfriend also in North Bengal.
Mister Gold Medalist. Style.
Starting, but just need
Thang दिइहाल्छु यो है।
लड़की।
राइटिङ प्रोसेस यस्तो चल्दैछ आजको। यहाँ देखो।
तो myself, Dorji Khanu, I am got Mr. Arunachal, Mr. Freshers, Mr. Fresher also.
Sexy Dorji.
And
खतरा छ यहाँ। अनि युट्युबमा पनि हाल्छु कि। उनीहरूले हाल्छु ट्यालेन्ट।
मेरे वजह से सब हैंडसम है, लेकिन मेरे वजह से तो चमक रहा है यार।
Mister Arunachal second.
नहीं, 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 क्या Miss Arunachal second.
Manager लो। All the best है।
चल, चल।
कोही त पुरा बाँच्नु ऱ्याङ्क होल्डर। Mister अनि गोल्ड मेडलिस्ट।
त्यो मार्कर दिनु, त्यो मार्कर। तिमी योगा गर ल। यो उतापट्टि यस्तो गर न। होइन?
खतरा यहाँ।
यहाँ।
Oh
My God!
यथाङ दुस्ती हाल्छु कि।
सबैजनाको यहाँ खाली छ।
This is our batch. Farewell, farewell, farewell party.
यो, यो, यो।
यस्तो छ अहिले खाना।
80 वर्ष पुग्दा क्या?
Farewell dinner सबले।
Today is the last day of our bachelor's days, so we are enjoying here in Neighborhood Cafe.
Commerce batch 2022.
Oh. यहाँ छ, यहाँ। आयो।
ए, भिडियो गरेको छ।
पैसा।
मनको डाँडा र पाखामा हेर सिरसिरे हावामा, हेर मायाको भाकामा तिम्रो नाम लेखिसकेको छु। मनको डाँडा र
कि वो गुवाहाटी टॉप कॉलेज है sir, like commerce college in Guwahati sir. तो वहाँ में था तो सर वेटिंग लिस्ट में था, सोचा कि मिलेगा वो थोड़ा ST है सर, लाइक खुश था वो सर। लेकिन लास्ट में था क्या हो गया सर, वहाँ नहीं मिलेगा बस। तो सोचा कि मैंने शिलोंग में भी apply.
As life doesn't go as you plan. So उसके बाद मैंने CUET भराया अपना। फिर उसके बाद मेरा एक मामा था राजा, तो वो जो हमको उसको मम्मी जो बात किया था ये बीकॉम के बारे में कि लाइक बैचलर्स कहाँ पे करना चाहिए, तो वो भैया बोला था कि हम अब के पता चला कि अपने वहाँ के आदमी कुछ ज़्यादा ही है इधर पे, ऐसा फील नहीं होता है कि बाहर आए हैं, पूरा अपना ही आदमी हो गए। उसके बाद ऐसा होने के बाद यहाँ पे बहुत सारा
बुर्तुक, त्यहाँ फेरि अब तादुङ मात्रै गर्नु, तादुङ मात्रै बुर्तुक त नगर्नु, त्यस्तो राम्रो लाग्दैन। त्यहाँबाट तादुङ मात्रै गरेको थियो। त्यहाँबाट तादुङमा नाम आएन, फर्स्टमा पनि आएन, सेकेन्डमा पनि आएन, त्यहाँ काउन्सिलिङमा त गएन। काउन्सिलिङ
सँगै साथीहरू छैन भने पनि कस्तो हुन्छ भनेर यसो कन्ट्याक्ट गरेर फर्केर आउँदा, उताबाट आउँदाखेरि सँगै आएछ रोशनहरूसँग। तर उनीहरूसँगै जाउँ भने तर मैले यसो जानु मन परेन सर। एकखेप हेरेँ तर कम्पाउन्डहरू उनीहरूलाई अगाडि गएर कस्तो छ फोटोहरू पठाइदेऊ न भनेर यस्तो फोटोहरू पठाइदिएको। फोटोहरू हेरेर त विरक्त रहेछ, जानै मन परेन कि।
विरक्त।
फर्केर घर आउनु भने होटलबाट सर म इक्फाइको यो फर्स्ट ओरिएन्टेसन पनि आइपुगेको थिएन सर। ओरिएन्टेसन 2 महिना लेट आयो होला, 2 महिना कि 1 महिना लेट। आउनु मनै लागेन सर। एप्लिकेसन गरेर फिसहरू पनि सबै तिरिसक्यो, गएन भने पनि नहुने भन्ने टाइपको।
मास
एचओडीकोमा लेटर।
एचओडीको लेटर लेख्नु पक्रिनु पर्छ। तर it was like, के भन्छ, मिस्टेक भए पनि एउटा गुड मेमोरिज नै थियो। लाइक, मेरो त्यो केही नगर्नुभन्दा चाहिँ अब म किनकि आर्ट्स स्टुडेन्ट थिएँ र केही नगर्नुभन्दा चाहिँ अब नानाहरूले त्यो दिन मलाई यसरी खाना खाँदै गर्दा सजेसन दिँदा राम्रै गरेछ, किनकि मलाई लाग्छ कि
हल्ला गऱ्यौँ, गाली गरिहाल्यो जस्तो लागेको थियो मलाई चाहिँ। त्यहाँदेखि फर्स्ट क्लास भयो त त्यहाँदेखि चाहिँ सर पनि मजाको जली वेसमा भयो। त्यहाँदेखि सरसित त्यसरी नै त्यत्तिकै ल अब अहिले सोच्दा चाहिँ मेरो कलेज लाइफ छिटै सक्यो जस्तो लाग्दैछ होला, अझै लामो भएको भए जस्तो पनि फिल लाग्छ मलाई, अब होस् जस्तो लाग्छ।
जस्तो कि ल गर्छु भनेर पुरा कलेज हेरेको थिएँ, सबैमा CUET भरेको थियो। लाइक ल गर्छु भनेर अगाडि केही सोचेको थिएन, बिकम केही मन नै पर्थेन, एकाउन्ट्स 11, 12 पनि मन पर्थेन एकाउन्ट्स। 12मा त लाइक एडिसनल सब्जेक्ट थियो भनेर त एकाउन्ट्स नपढे पनि।
तिनजना इरेगुलर थियो स्टुडेन्ट, ओके। अजय, दीप त उसको ब्याकग्राउन्ड मलाई अलरेडी सलिनाले सबै भनेको थियो, उसको भाका टिप्ने रहेन रहेछ भनेर बुझेँ। अन्त फर्स्टमा चाहिँ के फिल भयो भने अब यो ब्याचलाई चाहिँ मलाई चाहिँ एकाउन्टिङ, यो फाइनेन्सियल एकाउन्टिङ, फाइनेन्सियल एकाउन्टिङ 1, 2 र कस्ट एकाउन्टिङ चाहिँ पढाउनु चाहिँ अब सबैभन्दा साह्रो पर्ने रहेछ भन्ने चाहिँ मलाई फर्स्ट डेमा फिल भयो। कोही कमर्स ब्याकग्राउन्डबाट आएको भन्छ, केही ओम छ हो, केही यादै छैन ब्याकग्राउन्ड। त कोही आर्ट्स ब्याकग्राउन्डबाट भन्छ, कोही ड्रप आउट, मेरो त धेरै साल ग्याप भएको भन्छ। अब ला, यो सबैलाई कोलाबोरेट गरेर पढाउनु चाहिँ फर्स्टमा फ्यु डेज चाहिँ मलाई पुरा च्यालेन्जिङ फेस भयो, निकै च्यालेन्जिङ लाग्यो। त्यसको बादमा फेरि बिस्तारै पढाउँदै गएपछि के फिल भयो भने मलाई, यिनीहरूले कोसिस गर्ने रहेछ, कोसिस गर्नेलाई चाहिँ पढाउनु सजिलो हुन्छ भन्ने फिल भयो। त्यहाँदेखि अलिकति म अब एटेन्डेन्समा स्ट्रिक्ट थिएँ, क्लास टाइमिङमा स्ट्रिक्ट थिएँ। यो मेरो इक्फाई सुरुदेखि अहिलेसम्म, जबसम्म इक्फाईमा रहन्छु अथवा जुनै एजुकेसन इन्स्टिट्युसनमा मेरो जिन्दगीभरि नै म यो मेरो साथमा हुन्छ। फेसियल एक्सप्रेसनबाट यो सर नआए पनि हुन्थ्यो। कोही बेला त स्टुडेन्टले भनेको पनि छ, ओके, तपाईँ छुट्टी चाहिँ किन नबसेको? कहिले छुट्टी नै बस्दैन। अनि त्यहाँदेखि हो त्यसरी एक दुई दिनदेखि बादमा मलाई फिल भयो, पढाउन सक्ने रहेछ, यिनीहरूले सिक्ने रहेछ।
Actually, babies हो कि। 2-3 वर्षमा चाहिँ not just you have grown in height and in face, but also you have developed a very good personality, each one of you. Okay, so one thing I like the most about this batch is how well disciplined you all are. Not just me, अरू फ्याकल्टी, अरू कलिगहरूले पनि they come to us and they say कि बिकमको यो ब्याच चाहिँ तपाईँहरूको चाहिँ they are so well disciplined. Okay, so one thing I hope is you all take forward कि how, like, you all respect your elders, जस्तो पाराले तिमीहरूले टिचर्सहरूलाई रेस्पेक्ट गर्छ, you respect each others, keep that, because respect, discipline, good manners, These are so much important in life, no matter where you go, no matter what you do. So stay kind, stay grounded, stay curious. Always maintain the discipline and values that you have shown to us.
हम लोग कब मिले थे? थर्ड सेमेस्टर में ना?
Fourth sir.
Fourth semester में जो वो छोटा वाला कंप्यूटर के बगल में जो हम लोग क्लास
हार्डवेयर ल्याब।
हाँ, उस टाइम का मैं घटना एक बार बता देता हूँ तुम लोग को, क्या हुआ क्या था तुम लोग को, ठीक है। जैसे मैं कॉर्पोरेट अकाउंटिंग पढ़ाने लगा, शुरू में सब लोग इतना नाटक कर रहा था कि इन लोग को सब कुछ आता था। हाँ, एकदम सीरियस क्लास, बहुत सीरियस क्लास, एक एक एंट्री को बराबरी से डाल रहा है बराबर से। और मैं बारीकी से पूछता था हर एक को, तुमको समझ में आया? Yes sir. दूसरे को समझ में आया? Yes sir. वहाँ पर कोई ऐसा बंदा नहीं था। फिर भी मैंने देखा कि एटलीस्ट ये लोग नौटंकी तो अच्छा से कर रहा है, इसी नौटंकी को मैं पकड़ूंगा। आज से मैं ये नौटंकी इसी तरह से जारी रखूंगा। इन लोग को नौटंकी में मैं क्या करूँगा, पार्टिसिपेट करूँगा। इसी एक ऐसा वाला दिन भी आ गया, फेस आ गया कि अपने आप एंट्री होने लगा तुम लोग से, है कि नहीं? एक तो आप लोग का ये हमेशा लास्ट वाला सेमेस्टर का क्या बोलता है, फाइनेंशियल अकाउंटिंग, जो इंडियन फाइनेंशियल सिस्टम का ये कंप्लेन रहा कि पूरा का पूरा बुक खत्म कर दिया।
We knew that, you know, students might be bored in terms of learning the theories. So perhaps that is the reason why I basically wanted to make it an easier session, and that is the only reason why I always prepare the PPT first, and I always intended to give you so that if you have something to look at, and whenever I'm taking a class and whenever I'm delivering something, you can actually relate the things and you can keep that in your mind. So that is the only reason I used to work hard, all right, myself, just to make sure that the sessions was fun for you. And perhaps I have succeeded in doing that, and maybe I have not succeeded in doing that. I could obviously provide the feedback, but that was my intention, that was my motivation to do that for all of you. And with regard to your batch, one thing that I observed was your batch was very, very disciplined. I must say this, right? And I already was expecting this because you all were Tara sir students and we know Tara sir is very much strict, right? I had a very unpleasant experience when I was teaching the BBA students last year. The BBA students were not regular. I was having such a hard time. But when I was given your class this semester, and when I started taking the class, it was a very pleasant kind of a thing, right? All of you were there to have some, they used to joke as well. Sabin, they are always teasing, and I started joining in that as well, right? With regard to teasing Sabin, with regard to Okoye as well, right? Sometimes I used to tease him as well. He suddenly had a change in his haircut. I was pleasantly surprised when he came like that. With regard to
एक्लै भइन भने। ए, भेज खाने? न त यहाँ त पार्टीमा आउँदा त प्रायः त एक्लै।
खदा चाहिँ 12 कि 15 बजी गएको एउटा अघि चिसो लागेको छ।
Graduation.
ए, उयसमा के?
Dinner sir,
यहीँको हो? सरी।
Bye bye, bye.
Bye bye, सबै बाई। नमस्ते नम्बर।